अन्तत झाँक्री प्रकाश भुजेलका माइलो भाइ आए मिडियामा, भन्छन् दाई जेल परेको भन्दै यसरी दुःख पोख्छन् धुरु धुरु रुँदै। हेर्नुहोस् यो दृश्य। भिडियो हेरेपछि आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू अनिवार्य लेख्न भने नभुल्नुहोला।
स्वागत छ रविजी तपाईँलाई।
नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
जुन यो अहिले प्रकाश भुजेलको घटना बाहिरिएको छ, उहाँको गाडीले चाहिँ जुन दुर्घटना गरायो त्यसमा समर्थन गरेर चाहिँ यो शर्मिला उइबा लगायत अन्य जति पनिले आन्दोलन गरिराख्नु भएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
म गम्भीरताको पूर्वक भन्न चाहन्छु कि यो जुन अहिले पीडितलाई न्याय दिने समयमा उहाँहरू चाहिँ अहिले आन्दोलन गरिराख्नु भएको छ, हामीले सिधै बुझ्न सक्छौँ कि प्रकाश भुजेललाई जेलबाट निकाल्नु पर्यो भन्ने हिसाबले आन्दोलन गरिरहनु भएको छ। जुन पीडित पक्षले चाहिँ 3-4 करोड पैसा माग्यो भनेर शर्मिला उइबाले लाइभमा पनि बोल्नु भएको थियो, त्यो भिडियो मैले कैद गरेर पनि राखेको छु डाउनलोड गरेर। र अहिले पीडित पक्षले त्यो 3-4 करोड चाहिँ हामीले मागेको होइन भन्ने कुराहरू पनि गरिरहनु भएको छ। यो यावत विषयहरू, यस्ता झुटा सूचनाहरू चाहिँ भ्रम फैलाउनु चाहिँ एकदमै उपयुक्त होइन भन्न चाहन्छु म।
अनि धेरैजनाले चाहिँ प्रकाश भुजेललाई ठग हो, ठगको उपनाम दिनुभएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
हो, अहिले अन्तर्राष्ट्रिय टेलिभिजनहरूले पनि, राष्ट्रिय टेलिभिजनहरूले पनि, न्युज 24 लगायत अन्य ठुल्ठुला टेलिभिजनहरूले पनि हो झाँक्रीलाई चाहिँ ठगको उपनाम दिइराख्नु भएको छ। म केही समय अगाडि मलाई पनि ठिकै लाग्थ्यो प्रकाश भुजेल राम्रो मान्छे होला, राम्रो होला, राम्रो झाँक्री होला भन्थे, तर मैले सोचे भन्दा अलिकति फरक उहाँका समर्थनहरूलाई पनि देखेँ मैले। किनभने एउटा पीडित पक्षलाई न्याय दिनुपर्ने ठाउँमा आन्दोलन गर्ने हो, त्यसरी त्यो उपयुक्त होइन, राम्रो होइन भन्न चाहन्छु। जुन हामीले सर्वसाधारण व्यक्तिहरूले चाहिँ जुन घटना घटाएको हुन्छ, जुन पीडितलाई न्याय मिल्नुपर्ने हुन्छ, त्यस्तै पीडित पक्षलाई न्याय मिल्नुपर्छ। जुन हाम्रो सर्वसाधारणलाई कारवाही हुन्छ त्यही प्रकारको कारवाही हुनुपर्छ। जुन अनुसन्धानमा कुनै कमी कमजोरी हुनु हुँदैन भन्न चाहन्छु। जुन कानुन व्यवसायमा रहनुभएका माननीयज्यूहरूलाई पनि यो जानकारी गराउन चाहन्छु, म यो सन्देश दिन चाहन्छु।
तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। केही शब्दहरू राख्ने मौका दिनुभयो, समय दिनुभयो, हरिजीलाई पनि धेरै धेरै धन्यवाद। Thank you.